कुराकानी। विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।
ल यता यता फर्किनु है, यता यता।
टाढादेखि पाल्नुहुने विशेष उपस्थितिका लागि नेपाली समाज युएईको तर्फबाट र म नेपाली समाज युएईको महासचिवको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी कार्यक्रम छिटै सुरु गर्ने भन्दा भन्दै पनि ढिलो भएका छौँ। कति पनि भूमिका नबाँधिकन सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूले अन्तिम समयसम्म तदारुकताका साथ बसेर कार्यक्रमलाई साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै आजको यो कार्यक्रम नारी दिवस विशेष भएकोले म यस संस्थाको महासचिवको हैसियतले आजको यस कार्यक्रम सञ्चालन गर्नका निम्ति नेपाली समाज युएईकी सचिव रमा नेउपानेज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै म आफू बिदा चाहन्छु। कृपया उहाँलाई एकपालि जोरदार ताली बजाएर सम्मान गरिदिनु होला।
सङ्गीता अधिकारी, मुना सापकोटा, कमला पाण्डे, लक्ष्मी पौडेल, सिर्जना केसीजी अतिथि सत्कारको लागि तयारी अवस्थामा रहनुहोला। रिता धितालज्यू, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नको यसै गरी विशेष अतिथि हुनुहुन्छ नेपाली समाज युएईका निवर्तमान। यसै गरी भर्खरै मात्र हाम्रो निर्णायक मण्डलका संयोजक हुनुहुन्छ निमेश गिरीज्यूको उपस्थित भइसकेको छ। उहाँलाई खादाले सम्मान गर्नको लागि र आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
नारायण नमस्ते। ओम शुभं भवतु कल्याणरोगारोग्यधन सम्पदा मम शत्रु विनाशाय दीपज्योति नमस्तुते। ओम स्वस्ति नः इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववे शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिः विश्वदेव शान्तिः शान्ति ब्रह्म शान्तिः सामा शान्तिरेधि। ओम शान्तिः शान्ति सर्वारिष्ट शान्तिः। ओम गणनान्त गणपति गुं हवामहे, प्रियान्त प्रियपति गुं हवामहे, निधीनान्त निधिपति।
द्वारा आयोजित गरेको 115औं अन्तर्राष्ट्रिय नारी दिवस बक्तृत्वकलाका सभाध्यक्ष महोदय,
महोदय, मञ्चमा आसीन महानुभावहरू र निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलका साथीहरू, उपस्थित सम्पूर्ण महिला तथा पुरुष सबैलाई एकमुष्ट निर्णायक मण्डलको सिङ्गो टिमबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रतियोगितामा यहाँहरूको यो उपस्थितिले ठुलो भूमिका निर्वाह गरेको छ र यो अहिले म धेरै लामो भाषण गर्नुभन्दा पनि तपाईँहरू यसमा प्रतिस्पर्धीको रूपमा उपस्थित हुनुभएको छ र निर्णय गर्नका लागि हामीले निर्णय गर्ने क्रममा विभिन्न शीर्षक र उपशीर्षकहरूमा नम्बरहरू प्रदान गर्ने गर्दछौँ। त्यसको लागि यसमा सहभागी हुनुभएको प्रतियोगी हुनु पर्यो।
र अन्त्यमा कन्क्लुजन, यो टपिकले अथवा यो शीर्षकले जे भन्न खोजेको र तपाईँले के डेलिभरी गर्न खोज्नु भएको र के चाहिँ हुनुपर्छ भन्ने लाग्छ, त्यसको निष्कर्ष सारांश तपाईँहरूले आफ्नो भाषण कलामा प्रस्तुत गर्नुपर्नेछ। र त्यो टोटल अङ्क जोडिसकेपछि हामी यसमा पहिलो, दोस्रो र तेस्रो छुट्याउनेछौँ। र यो मन्तव्य दिने क्रममा राष्ट्र, राष्ट्रियता, संस्कृति, समाज, सभ्यता र राजनीति यी कुराहरूलाई र व्यक्तिको।
यसै गरी
जोरले नमस्कार। आज 21 जति पनि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस, हामीले चाहिँ महिला दिवस भनेर चिनिन्छौँ यसलाई, र अन्तर्राष्ट्रिय नारी दिवस 115औं आज बक्तुत्वकला प्रतियोगिताको सभापतिज्यू, नेपाली समाज युएका अध्यक्षज्यू र हाम्रो प्रमुख अतिथिमा हुनुहुन्छ नेपाली राजदूतबाट पाल्नुभएका प्रमुख अतिथि रञ्जिता दाहालज्यू र यसै गरी एनआरएनबाट पाल्नुभएका छ विकास शाही अध्यक्षज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यू, विशेष ज्यूहरू र यो आजको कार्यक्रमलाई सबै भव्य पार्नका लागि उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र मेरो प्रतियोगी साथीहरूलाई हार्दिक हार्दिक न्यानो अभिवादन जेदोझोरले सेमिपाउ नमस्कार। र आज हामीले 100 गराउँदै महिलाहरूमा भएको अन्तर्निहित क्षमतालाई बढाउनु र आत्मविश्वास बढाउनुदेखि लिएर आर्थिक सशक्तिकरण होला, शिक्षामा सशक्तिकरण होला, विभिन्न क्षेत्रमा महिलाहरूलाई मैले महिला सशक्तिकरण भनेर मैले बुझेका छौँ। र यसमा पनि सशक्तिकरणमा पनि धेरै विषयहरू छ, भास्ट छ यो कुराहरू एकदम धेरै लामो पनि छ र समयको सदुपयोग गर्दै मैले यो जुन विषयलाई महिला सशक्तिकरण विषयलाई छोटकरीमा भन्न चाहे। र जुन यो भनेको महिला व्यक्ति मात्र नभएका लागि हामी क्रियाकलाप गरिन्छौँ र त्यसलाई प्रभाव पारिन्छौँ, हामी त्यसलाई चाहिँ नेतृत्व भनिन्छ भने साधारण भाषाबाट अब नेतृत्व पनि कुन खालको तहबाट लिने, नेतृत्व लिँदाखेरि कस्तो खालको चाहिँ सशक्त खालका नेत्रीहरूलाई, जुन नेतृत्व लिने व्यक्तिहरूलाई हामीले अगाडि ल्याउँछौँ। र उहाँ जुन अब हामी अहिले जुन नारी दिवस र महिला दिवसमै बाजिरहेका छौँ, नेपाल सरकारले पनि यसलाई महिला दिवस भनेर।
यहाँ सम्पूर्ण उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्ण दाजुभाइहरूलाई नमस्कार टक्राएँ। त्यसै गरी आज विशेष गरेर हाम्रो 115औं नारी दिवसको पावन अवसरमा यस कार्यक्रम आयोजना गरिने सम्पूर्ण नेपाली टिमहरू, नेपाली समाजका टिमहरूलाई धन्यवाद टक्राउँछु। विगत वर्ष पनि हामीले यसरी नै यो कार्यक्रम गरेका थियौँ र हामी उहाँहरूले भन्नुभएको थियो यहाँ मात्रै मञ्चमा जेन्ट्स मात्रै नभएर लेडिज पनि हुनुपर्छ, महिला पनि हुनुपर्छ भनेर भन्नुभएको थियो। साँच्चै नै उहाँले आज देखाइदिनु भएको छ। आज हाम्रो महिला दिदीबहिनीहरू धेरै उपस्थित हुनुहुन्छ। हिजो हामी घरमा बस्दा आफ्नो श्रीमानसँग दबाबमा थियौँ, धेरै कुराहरू सुन्नु पर्थ्यो, तर फेरि हामी आफ्नो आत्मनिर्भरका साथ आफ्नो परिवार छोडेर परदेशसम्म आएर आफ्नो सङ्घर्ष गरेर आफ्ना बालबालिकालाई खुसी दिइरहेका छौँ। अझै अगाडि हामी कसरी बढ्ने त? त्यसको लागि हामी आफैमा आत्मबल अथवा विश्वास गरौँ, अगाडि बढौँ। एक दिन हामीले पनि सफलता अवश्य पाउनेछौँ। हुन त हामी भन्ने गर्छौँ नारी पुरुष समान भएको छ भनेर, तर अझै पनि भएको छैन। हामी यस बन्द कोठाभित्र अथवा एक हलमा मात्रै नभएर गाउँघर, सर छिमेक, टोलसम्म हुन अत्यन्तै आवश्यकता छ। तपाईँ हामी मात्रै होइन, यस मञ्चमा आउने हामीभन्दा पछाडिएका धेरै बालबालिका अथवा महिलाहरू हुनुहुन्छ। आज पनि ती महिलाहरूको कथा व्यथा जस्ताको तस्तै छ। त्यस कारणले म यति मात्रै भन्न चाहन्छु कि हामी यहाँ मात्रै नभनौँ, यो माया छोपेर मात्रै भाषण नगरौँ, आफ्नो घरबाट आफू दबिएका आफ्ना अन्यायमा परेका आवाजहरूलाई उठाउँ। जस्तै।
अध्यक्ष, प्रमुख अतिथि, सम्पूर्ण निर्णायक मण्डल, अतिथिवर्ग, मेरा प्रतियोगी साथीहरू र सम्पूर्ण उपस्थित भएर साथ दिनुभएका महानुभावहरू, यहाँहरूलाई सबलाई नमस्कार।
आज यस 115औं महिला अथवा नारी दिवसको अवसरमा धन्यवाद छ। आजको विषय छ महिला सशक्तिकरण र महिलाको नेतृत्व। महिला सशक्तिकरण भन्नाले अब हामीले गाउँ समाज र हाम्रो टोल छिमेक मात्र नभएर भनेर जस्तै हामीले घरबाट पनि नेतृत्व गरेर हामी समुदायमा जान्छौँ र समुदायबाट समाजमा, समाजबाट हामी राष्ट्रमा जान्छौँ। त्यसको लागि हामीलाई गाउँबाट सपोर्ट मिल्नुपर्छ। अधिकार र हक अधिकार समानताहरू चाहिन्छ। जस्तै पहिले हामीहरूलाई बाहिर निक्लिनको लागि एकजना महिला बाहिर थियो भने अहिले त्यो सिस्टम छैन, सबैजना आउनुपर्छ। अहिले धेरै जसो दिदीबहिनी यहाँ मैले देख्न सकेको छु। आजभन्दा 10 साल पहिले मै आफै स्वयं बाहिर जाँदाखेरि यसको बिहे हुँदैन, छोरी मान्छे बाहिर गई भनेर भन्नुहुन्थ्यो हाम्रो गाउँ समाजहरूले। तर अहिले यही भन्नुहुन्छ कि गर्व छ मेरी छोरी बाहिर गएर केही गरिछ भन्ने उहाँको सबै।
अन्तर्राष्ट्रिय नारी दिवसका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न विशिष्ट अतिथिज्यूहरू, विभिन्न संस्थाबाट पाल्नुभएका संस्था प्रमुखज्यूहरू, साथै प्रतिनिधिज्यूहरू, निर्णायक मण्डलज्यूहरू, हलमा निर्णायक मण्डलज्यू, पत्रकारज्यूहरू, साथै हलमा उपस्थित म रूपन्देही सेवा समाजकी उपाध्यक्ष कला पङ्गेलीको तर्फबाट नमस्कार स्वीकार्नुहोला। सशक्त नारी सुखी परिवार, नारीलाई पनि दिउँ समानता अधिकार भन्ने कुराले हामी नारी आफै सशक्त हुन आज हामी हाउसमेडको घरमा काम गर्न, हाउसमेड भएर काम गर्न परिरहेको छ। हाम्रो ट्याग नै हाउसमेड भएको छ। आज हिजोभन्दा हामी आज धेरै अब हामी यसरी हाउसमेड भएर बस्नु हुँदैन भनेर सम्पूर्ण दिदीबहिनीले आजभोलि पुरुषहरूले जस्तो आफ्नो भिजा लगाएर 8 घन्टा ड्युटी गर्न सफल हुनुभएको छ। त्यसमा पनि म गर्व गर्दछु। पहिला हामी आउँदाखेरि हामीले हप्तामा छुट्टी पनि पाइन्थेन, हामीले कमाएको स्यालेरी पनि घरबाट मगाइदिन्थ्यो भने हामी त्यसमा लड्दै लड्दै आएका छौँ। हाम्रा दिदीबहिनीहरूलाई पनि हामीले हप्तामा छुट्टी लिनुपर्छ, आफै बलियो हुनुपर्दछ। हामीमा शिक्षा छैन, हाम्रा बालबालिकालाई शिक्षा दिनुपर्दछ भनेर हरेक दिदीबहिनीहरूले अहिले आफ्ना बालबालिकाहरूलाई इन्जिनियर, डक्टर र ठुल्ठुलो ठाउँमा शिक्षा दिनको लागि पठाइसक्नु भएको छ। अनि घरमा पनि सानो झुपडीबाट महल बनाइसक्नु भएको छ भन्दै नारी सशक्तिकरणको बारेमा नेतृत्व गर्नको।
महिला नारी दिवसमा 115औं नारी दिवसको आयोजना गर्नुहुने नेपाली समाज युएईको तर्फबाट नेपाली समाजलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमका सभाध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सभाध्यक्षज्यू, प्रतिनिधिज्यू र निर्णायक मण्डलमा बस्नुहुने ज्यू र यसै गरी देश विदेशमा युएईमा गरेको नारी दिवसलाई चिनाउनका लागि खटिनुहुने पत्रकारज्यू लगायत विभिन्न मेरो प्यारा प्यारा साथीहरू, मेरो प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू र यहाँ विभिन्न ठाउँबाट पाल्नुहुने बुबा आमा तथा दिदीबहिनीहरू र मेरा साथीहरू, यस प्रतियोगितामा भाग लिन आउनुहुने मेरो साथीहरूलाई पनि हृदयदेखि नै नमन गर्न चाहन्छु। सम्पूर्णमा फेरि पनि नमस्कार। र आजको विषय रहेको छ सशक्तिकरण। जानु हुँदैन, गर्नु हुँदैन, बाहिर निस्किनु हुँदैन भनेर हामीलाई चुल्हा चौकामा राख्नुहुन्थ्यो भने आज भने फल्नाको बुहारीले त एउटा घर किने अरे, एउटा जग्गा किने अरे, एउटा यस्तो गरे अरे, छोरालाई बाहिर पठाए अरे भन्दाखेरि त्यही हिजो हामीलाई कुरा काट्ने पुरुष व्यक्तिहरू, समाजहरूले नै, पुरुष मात्रै नभनौँ गाउँ समाजले नै मात्रै पनि हामीलाई के भन्नुहुन्थ्यो भने राम्रो छैन भन्नुहुन्थ्यो। आज त्यही समाजले आहा फल्नाको बुहारीले त यस्तो गरेको छ, कति राम्रो छोरालाई फल्ना ठाउँमा पठायो। नारीलाई सम्मान र इज्जत गर्छ त्यहाँ देउताको पनि बास हुन्छ भन्ने एउटा शास्त्रमा पनि छ। हामीले गर्न नसके केही पनि छैन, गर्नु भने हामी जे पनि गर्न सक्छौँ, तर हामी किन गर्न सक्दैनौँ? छोरी मान्छेलाई मेन कुरा त हामी 3-7 भागमा हुन्छ। पहिला हाम्रो एउटा घरमा लक्ष्मी भएर जन्मिन्छ भने भोलि गएर हामी एउटा आमा बन्न चाहन्छौँ। फर्स्टमा छोरी हुन्छ, त्यस पछाडि बुहारी हुन्छ, त्यस पछाडि आमा हुन्छ। भोलि गएर हामी सासू बन्ने दिन पनि आउँदैछ।
जसले अर्गनाइज गर्दै हुनुहुन्छ नेपाल समाज युएईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामी विदेशमा भएर पनि नारी दिवस मनाइदिनु भएको छ हाम्रो लागि, त्यसको लागि धेरै धेरै हामी सबै महिलाहरूकोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। गइरहेको छु। महिला सशक्तिकरण र नेतृत्वको विषयमा हामीले बहस गर्नु अघि यसको बारेमा बुझ्न एकदमै जरुरी छ। महिला सशक्तिकरण भन्नाले महिलाहरूलाई सामाजिक, आर्थिक, कानुनी गर्दाखेरि हाम्रो समाजको समग्र विकासमा टेवा पुर्याउँछ। नेपालको सन्दर्भमा हेर्नु पर्दाखेरि संविधानले राज्यको हरेक संरचनामा 33% महिलाहरूको लागि सहभागी सुरक्षित गरिएको छ, तर कार्यान्वयनमा भने अझै पनि चुनौतीहरू छ। यसले गर्दाखेरि हाम्रो यदि सुनिश्चित गरिएको छ, त्यसैले हामी महिलाहरूलाई निर्माण कार्यहरूमा सहभागी हुनका लागि अवसर गरिएको छ, त्यसको लागि धन्यवाद। तर कार्यान्वयनमा अझै चुनौतीको एकदमै महत्त्वपूर्ण छ। शिक्षाले उनीहरूलाई आफ्नो आत्मनिर्भर बनाउनुको साथसाथै उनीहरूको आफ्नो क्षमताको विकास गर्छ भने स्वास्थ्यले उनीहरूको आफ्नो जीवन स्तरलाई सुधार गर्छ। त्यसै गरी आर्थिक स्वतन्त्रताले उनीहरूको आफ्नै आर्थिक स्थिति बढाउनुको साथै उनीहरूलाई समाजमा सम्मानित स्थान पनि दिलाउँछ।
एक मिनट।
उपस्थित हुनुभएका अतिथिज्यू अनि प्रतिस्पर्धाको मूल्याङ्कन गर्न बस्नुभएका निर्णायक मण्डलज्यू, विभिन्न समाज, धार्मिक अनि संस्था, जनजाति अनि राजनीतिकबाट उपस्थित हुनुभएका सबैजना अतिथिलाई मेरो फेरि पनि नमस्कार। आजको यति राम्रो अवसर पार्नुभएको नेपाली समाजका सम्पूर्ण अतिथिज्यूलाई पनि नमस्कार। महिलालाई पछि पार्नलाई कुनै पनि छोड्नुहुन्न अनि काम कहिले पनि सानो ठुलो हुँदैन। अहिलेको 115 नारी भएको दिदीबहिनीहरूले पनि तल्लो पदमा काम गर्ने, घर दैलोमा काम गर्ने दिदीबहिनीहरूलाई त्यो इज्जत दिनुहुन्न। अनि काम कहिले पनि सानो ठुलो हुँदैन। तपाईँ जे काम गर्नुहुन्छ त्यो काम हौसला साथ, इमान्दार साथ अनि इज्जत साथ गर्नुहोस्, कहिले पनि पछि परिँदैन। त्यसकारण म त यही नै भन्छु, हरेक महिलाले आफ्नो आत्मसम्मानलाई बलियो बनाउनै पर्दैन। अझै पनि नेपालमा चारै कुना पूर्व पश्चिम उत्तर दक्षिण भित्रभित्र घाँस दाउरा गर्ने दिदीबहिनीहरूले अलिकति अघि बढेर पढेर बन्नुभएको बहिनी।
समय एक मिनट बाँकी।
विशिष्ट अतिथि, निर्णायक मण्डलमा बस्नुभएका निर्णायक मण्डलज्यूहरू र पत्रकारज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्था प्रमुखज्यूहरू र नेपाली समाजद्वारा यस 115औं नारी दिवसको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनीहरूलाई शुभकामना पनि दिन चाहन्छु। र आजको विषयवस्तुमा रहेर मेरो आफ्ना दुई शब्दहरू राख्न गइरहेको छु। आजको विषयवस्तु छ नारी सशक्तिकरण र नेतृत्व। प्राचीन कालदेखि नै नारीहरूलाई एउटा मातृदेव भव भनेर पुज्दै आइएको छ। नारीहरूको जहाँ सम्मान हुन्छ, जहाँ नारीहरूको पूजा हुन्छ, त्यहाँ।
आज यस कार्यक्रममा उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज 115औं नारी दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म विनिता परियार, सनातन गौ संरक्षण अभियान युएईको तर्फबाट स्वीकार्नुहोला। विशेष गरेर आजको हाम्रो वक्तृत्व कलाको शीर्षक रहेको छ नारी महिला सशक्तिकरण र नेतृत्व विषयमा आधारित रहेर म आफ्ना भनाइहरू राख्न गइरहेकी छु। पक्कै पनि महिला सशक्तिकरण भन्ने बित्तिकै हामी स्वयं महिलाहरूले आफू आत्मनिर्भर भएर, आत्मविश्वास गरेर, सक्षम भएर निर्णय लिन सक्नु नै महिला सशक्तिकरण हो जस्तो हो। जसरी हामीले स्वयं आफूले निर्णय गरेर अगाडि बढ्न सक्छौँ, तब मात्रै हामी अगाडि बढेर ठुला ठुला सभा समारोह आफ्नो परिवार समाज मात्र नभएर सिङ्गो राष्ट्रलाई हामीले, सिङ्गो राष्ट्रको लागि नै हामीले केही योगदानपूर्ण काम गर्न सक्छौँ भन्दै हामीले विभिन्न किसिमका आज भन्दै म त्यसलाई म नेतृत्व भनेर बुझ्दछु।
यति भन्दै आज महिला सशक्तिकरण र नेतृत्व एक विकल्प मात्र नभएर आवश्यकता हो भन्दै म आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
हेर न तिमीले चुलो र चौकोमा बाँधेर राखेकी यो भान्से आज अर्काको राष्ट्रमा समेत आफू बन्न सकेकी छे। आज अर्काको राष्ट्रमा समेत आफू बन्न सकेकी छे। नराम्रो लाग्दा सिधै मुखमा भन्न सकेकी छे। इज्जत नगर्नेलाई पन्छाउन र इज्जत नगर्नेलाई पन्छाउन र माया गर्नेलाई गन्न सकेकी छे। हेर न, हेर न आँगनमै, हेर न त्यो सानो आँगनमा बसेकी लक्ष्मी आज आफै आफ्नै कमाइले आफै सक्षम हुन सकेकी छे। प्रथम त यस नेपाली समाज युएईले सात समुद्र पारी विदेशी परदेशको जस्तो ठाउँमा पनि तमाम नेपाली नारीहरूलाई समावेश गरी यो 115औं नारी दिवसलाई अब नारी दिवसको अवसर पारी यस वक्तृत्व कला कार्यक्रम आयोजना गरी म आफ्नो कला प्रस्तुत गर्ने एक मौका जुर्मुराइदिनु भएकोमा म यस नेपाली समाज युएईलाई आफ्नो प्रस्तुत कला प्रस्तुत गर्दैछु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ महिला सशक्तिकरण र नेतृत्व। महोदय, सशक्तिकरण भनेको शक्ति माग्नु मात्र होइन, आफूभित्र भएको क्षमता अगाडि आएर देखाउनु हो। जब महिलालाई शिक्षा, अधिकार, अवसर प्रदान गरिन्छ, तब जब महिलालाई शिक्षा, अधिकार र अवसर प्रदान गरिन्छ।
सञ्चालिकाज्यू, यसै सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, संस्था सफल पार्न आउनुभएका अग्रज व्यक्तित्वज्यूहरू, निर्णायकको भूमिकामा बस्नुभएका निर्णायकज्यूहरू र प्रतियोगी साथीहरू लगायत यहाँ उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा म सनातन गौ संरक्षणकी केन्द्रीय सदस्य सरू रेग्मीको तर्फबाट 15औं अन्तर्राष्ट्रिय नारी दिवसको यहाँहरू सम्पूर्णलाई नारी दिवसको भीषण शुभकामना व्यक्त गर्दछु। र यसै गरी नेपाली समाजले आयोजना गरेको यस वक्तृत्व प्रतियोगितामा प्रवासमा रहेर पनि हामीले आफ्नो दुई चार शब्द भनाइ हजुरहरूमा आज यसरी प्रकट गर्न पाउँदा आफूलाई एकदम भाग्यशाली ठानेकी छु। नेपाली समाज परिवारलाई सम्मानका साथ धन्यवाद व्यक्त गर्दै अब पनि म आजको विषयवस्तुतर्फ लाग्दछु। महिला सशक्तिकरण एक यस्तो प्रक्रिया हो, महिलालाई आत्मनिर्भरता, आत्मविश्वासीय र निर्णय क्षमता सम्पन्न बनाउँछ। र यसै गरी यो कुनै पनि व्यक्तिगत सशक्तिकरण मात्र नभई सामाजिक, आर्थिक, राजनीतिक र कानुनी क्षेत्रमा महिला सम्मान अवसरको प्रत्याभूति गर्ने एक अभियान पनि हो। जब महिलाले आफ्नो अधिकार प्राप्त गर्छिन्, समाजमा प्रभावकारी भूमिका खेल्न सक्छिन्, तब समग्र समाजको समृद्धि सुनिश्चित हुन्छ। हेर्नुहोस्, इतिहासमै लेखिएको छ, महिला नेतृत्व विकासको लागि, महिला नेतृत्व भूमिकामा आउनका लागि उनीहरूले आफ्नो महत्त्वपूर्ण योगदान पुर्याउँदै आएकी छिन्। तर विभिन्न सामाजिक, आर्थिक, राजनीतिक र कानुनी बाधाहरूका कारणले उनी नेतृत्वदायी भूमिकामा आउन निकै कठिनाई भोगिरहेकी। परम्परागत सोच, अशिक्षा, आर्थिक अज्ञानता र कानुनी अशिक्षा, यी सबै महिला सशक्तिकरणको प्रमुख आधारहरू हुन्। रोजगार तथा कानुनी सहभागिता सुनिश्चित आवश्यकता छ। महिला शिक्षा महिला सशक्तिकरणको प्रमुख आधार हो। शिक्षित महिलाले आफ्नो पहिचान गर्न सक्छिन्, अन्य विरुद्ध आवाज उठाउन सक्छिन्, समाजमा आफ्नो प्रभावकारी भूमिका। आर्थिक रूपमा उनीहरूले निर्णय प्रक्रियामा समेत सक्रिय बन्न सक्छन्। त्यसै गरी उनीहरू आर्थिक रूपमा सबल महिलाहरूले समाज, परिवार र राष्ट्रको विकासको लागि आफ्नो महत्त्वपूर्ण योगदान दिन सक्छिन्। नेपालमा पनि महिला सशक्तिकरण र नेतृत्व विकासका लागि।
आज अन्तर्राष्ट्रिय नारी दिवस 1015को सभापति महोदय र राजदूतावासबाट पाल्नुभएकी प्रमुख अतिथिज्यू र राजदूतावासबाट पाल्नुभएका सम्पूर्ण महिला अतिथिज्यूहरू, साथै यहाँ उपस्थित निर्णायक मण्डलीज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधित्वहरू र यहाँ उपस्थित सम्पूर्ण समाजसेवी दाजु दिदीबहिनी प्रमुख मिना गैरे युए आयोजक नेपाली युए समाजलाई स्याङ्जा समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यस मञ्चमा म आफ्नो व्यक्तित्व प्रस्तुत गर्न पाउँदाखेरि साह्रै नै भाग्यशाली ठान्दछु। र सर्वप्रथम त म यस महिला सशक्तिकरण नेतृत्व विषयमा बोल्नुभन्दा पहिला सभापति महोदयप्रति धेरै नै हीन भावनाग्रस्त रहन्छ, तबसम्म हाम्रो राज्यको विकास असम्भव छ। र समय के कस्तो समय कथा जोड्न चाहन्छु। एउटा नेपालमा एउटा गरिब परिवार रहेछ, त्यसको आर्थिक स्थिति सबल बनाउनुको लागि त्यो परिवारका दुईजना छोराछोरी परदेश।
बक्तुत्वकला प्रतियोगिताका प्रमुख अतिथि सभा अध्यक्षज्यू, अतिथिज्यूहरू र निर्णायक मण्डलमा बस्नुभएका निर्णायकज्यूहरू र मेरा प्रतिस्पर्धी साथीहरू, उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइमा 115औं अन्तर्राष्ट्रिय नारी दिवसको शुभकामना। सर्वप्रथम त विश्वकर्मा समाज युवालाई मलाई यहाँ नेतृत्व गर्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद र नेपाली युवा समाजलाई पनि आज हामीलाई महिलाहरूलाई एउटा नेतृत्व गर्ने ठाउँ वातावरण बनाइदिनु भएकोमा धेरै धेरै म निर्मला विश्वकर्माको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। साँच्चै भन्नुपर्दाखेरि आज हामीले अन्तर्राष्ट्रिय नारी दिवस मनाउँदै गर्दाखेरि यो अन्तर्राष्ट्रिय नारी दिवस मनाउन पनि हाम्रा अन्तर्राष्ट्रिय दिवस मनाइरहेका छौँ। अन्तर्राष्ट्रिय नारी दिवस चाहिँ हामी एउटा महिलाहरूले श्रमजीवी महिलाहरूले चाहिँ आन्दोलनबाट चाहिँ विश्वभरि एउटा नारीहरूलाई सशक्त बनाएर आज हामी विश्व एउटा पर्व जसरी चाहिँ हामीले मनाइरहेका छौँ। यो नारी दिवस एउटा श्रमिक महिलाहरूले चाहिँ न्युयोर्क सिटीबाट चाहिँ धेरै समय आन्दोलन गरेर चाहिँ हामी एउटा श्रमजीवी महिलाहरूको पारिश्रमिक, हाम्रो मताधिकार, हाम्रो समय घण्टाहरूलाई पनि हाम्रो सुनिश्चित गरिनुपर्छ भनेर आन्दोलन गरिरहँदा एउटा महिलाको शक्तिले आज विश्व हल्लिएको छ। त्यसैले हामी पनि एउटा सशक्त भएर महिलाभित्रबाट आफ्नो आत्मनिर्भर भएर हामी एक्लै आत्मनिर्भर र हामी मात्रै सशक्ति नबनेर हामीले एउटा देश, विश्व, एउटा समाज चिनाउने पहिचान बनाउनुपर्छ। किनकि आज हाम्रो आसन ग्रहणमा हाम्रा दिदीबहिनीहरू आसन गरिरहँदाखेरि हामी कति गर्वान्वित छौँ। यसै गरी हामी शिक्षा, स्वास्थ्य, हामी चाहिँ एउटा हरेक पहुँचमा पुग्नको लागि हामीलाई सबैभन्दा ठुलो चाहिँ शिक्षाको आवश्यकता पर्छ भनिन्छ। हाम्रो बाहरूले चाहिँ सरस्वतीको पूजा गर्न सिकाउनु भयो, विद्याको खानी भनेर एउटा धनकी लक्ष्मी भनेर लक्ष्मीको पूजा गर्न सिकाउनु भयो र एउटा शक्तिको देवी भनेर चाहिँ देवीलाई पूजा गर्न सिकाउनु भयो, तर छोरीलाई स्कुल पठाउन कहिले पहिला सिकाउनु भएको थिएन। त्यस चुनौतीहरूलाई लड्दै आज हामी महिलाहरू यहाँसम्म आइपुगेका छौँ कि।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू र दुवै स्थित छरिएर रहेका सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र मेरा प्रतिस्पर्धी प्रतिनिधि साथीहरू र यसै कार्यक्रमका निर्णायक मण्डलज्यूहरू र सम्पूर्ण बुद्धिजीवी दाजुभाइ तथा दिदीबहिनीहरू र प्रथम त वाली समाज संहिता युएई र म स्वयं रक्षा गैरे लुटेलको तर्फबाट आजको यस अन्तर्राष्ट्रिय 115औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारी सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त नेपाल समाज युएईले आयोजना गरेको यस 115औं अन्तर्राष्ट्रिय नारी दिवस भौतिक नेतृत्व समृद्धिका उद्देश्यसहित आयोजना गरिएको महिला सशक्तिकरण नेतृत्व भन्ने विषयमा मेरो पनि सानो दुई चार वक्तृत्व हजुरहरू सामु पोख्न पाउँदा एकदमै म गर्वहित छु। जहाँ महिला सशक्तिकरण नेतृत्व भन्ने बित्तिकै हामी सम्पूर्ण महिला दिदीबहिनीहरूमा लुकेर रहेको सशक्तिकरणलाई बाहिर निकारण गर्नु र नेतृत्व कुनै पनि काम गर्नुभन्दा पहिला हामीले केही काम, हामीले त्यो काम गरिसके पछाडि हामीबाट त्यो काममा के नेतृत्व हुन्छ, हामीले कसरी पुरा गर्न सकिन्छ र त्यो कामबाट हामीलाई के मिल्छ भन्ने नेतृत्वलाई देखाउनुलाई नेतृत्व भनिन्छ। आजको यस 21औं शताब्दीमा हामी महिला दिदीबहिनीहरूभित्र स्वच्छ विचार र भित्र भान्सै चुलो चौकामा सीमित नरहेर हरेक क्षेत्र या सामाजिक या राजनैतिक आर्थिक हरेक क्षेत्रमा अगाडि बढ्नु र हामीलाई निराकरण, हामी आफैले आफैलाई निराकरण गर्दै अगाडि बढ्नु एकदमै आवश्यक छ। जहाँ नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने नेपालको कुल जनसङ्ख्या महिलाको कुल जनसङ्ख्याको 51.4% महिलाहरू छन् भने विश्वको कुल जनसङ्ख्या 50.4% महिलाहरूले अब्बलता छ। जहाँ हामी अझै पनि त्यसमा हामी त्यति अगाडि हुँदा पनि हामीमा अझै पनि निडरता छैन, हामी एकदमै न्यूनतम अवस्थामा छौँ। जहाँ यो अवस्थाको हामी यो हुनुको कारण यो हाम्रो यो कमजोरीको जरा कहाँनिर छ भनेर हामी प्रत्येक दिदीबहिनीहरूले आफ्नो आफूको भित्र रहेर लुकेर रहेका सशक्तिकरणहरूलाई बाहिर ल्याउनको लागि एकदमै हामी महिला दिदीबहिनीहरू एकजुट भई आफ्नो सशक्तिकरणलाई अगाडि निराकरण गराउन एकदमै जरुरी छ भन्दै मेरा सानो यो विषयलाई, सानो मेरो यो परिस्थितिलाई हजुरहरूमा राख्दै फेरि पनि नेपाल समाज युएईलाई धन्यवाद दिँदै नेपाल समाज जस्तै अरू पनि साना सङ्घ संस्थाहरूले यस्तै कार्यक्रमहरू आयोजना गरिदिनु भयो भने हामी जस्ता महिला दिदीबहिनीहरूले अझै अगाडि बढ्ने अवसर पाउनेछौँ भन्दै आजको यस कार्यक्रमले हामी प्रत्येक महिला दिदीबहिनीहरूलाई थप ऊर्जा मिलोस् भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नारी, जय नेपाल समाज।
जिम्मेवारी उठाउ नारी, चुलो चौको मात्र होइन, जिम्मेवारी उठाउ नारी, समानता र एकताको एउटै आवाज जुटाउ नारी, समानता र एकताको एउटै नारा जुटाउ नारी। धन्यवाद कुशल कार्यक्रमका सञ्चालकज्यू। आजको यस 115औं अन्तर्राष्ट्रिय नारी दिवस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, निर्णायक मण्डल साथै विभिन्न सामाजिक, धार्मिक, सांस्कृतिक र जातीय सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, साथै मसँगै आजको यस प्रतियोगितामा प्रतियोगीको रूपमा उभिनुभएका सम्पूर्ण महिला साथीहरू लगायत उपस्थित सम्पूर्णमा म अर्घाखाँचीको प्रतिनिधित्व गर्दै उपस्थित भएकी मन्जु घिमिरेको तर्फबाट नमस्कार एवं अभिवादन। दिनमा म आफू महिला भएर महिला सशक्तिकरण र नेतृत्व भन्ने शीर्षकमा आफ्ना केही भनाइहरू राख्न पाउँदा म आफूलाई नै गौरवशाली महसुस गरिरहेकी छु र मलाई यो अवसर दिलाउनु हुने युवा समाज नेपाली आभार प्रकट गर्दै मेरा भनाइहरू यहाँहरूसम्म राख्नुको निम्ति निर्णायक मण्डलसँग अनुमति लिन चाहन्छु। मलाई लाग्छ महिलाहरू विरुद्ध हुने सबै किसिमका विभेद र हिंसाको अन्त्य गरी महिलाहरूको हक अधिकारको सुरक्षा र प्रवर्धन गर्नका लागि राज्यले अधिकारमा आधारित विकास अवधारणाको अवलम्बन गरेर अधिकारमा आधारित विकास अवधारणाको अवलम्बन गरेर नीतिगत, संस्थागत र कानुनी रूपमा सकारात्मक परिवर्तनका कार्यहरू गर्दै महिला विभेदकारी र महिला हिंसापूर्ण कानुन व्यवस्था गरेको हुनुपर्दछ।
जनगन्ती।
यी सबै कार्यहरूमा पहुँच पुग्ने हो भने महिलाहरूलाई घर, समाज र राष्ट्रले सहयोग गर्ने हो भने महिलाहरू पनि एक कुशल देश नेतृत्व गरेर कुशल देश निर्माण गर्न सक्छन्, जसको ज्वलन्त उदाहरणका रूपमा काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोल, चितवनकी मेयर।
खुसी पुजारीको राम्रो भएन मती, अब दिदीबहिनी देखाउनुपर्छ दुर्गाको शक्ति। नमस्कार, म कल्पना विश्वकर्मा कपिलवस्तुबाट। सर्वप्रथम त म कपिलवस्तु सेवा समाजबाट आएको, त्यसैले कपिलवस्तु समाज सेवा र मेरो व्यक्तिगत तर्फदेखि यहाँ उपस्थिति सम्पूर्णमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज यस नारी दिवसको अवसर पारेर यस कार्यक्रम आयोजना गर्ने आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यू र सम्पूर्ण मेरा प्रतिस्पर्धी साथीहरू र यहाँ उपस्थिति सम्पूर्णमा फेरि पनि म न्यानो अभिवादन टक्राउँदै म आजको यो विषयवस्तुलाई लिएर बोल्न चाहन्छु। सशक्तिकरण र नेतृत्व। महिला भनेको महिला तीन अक्षरले बनेको शब्द हो। महिला मबाट एउटा महान महान प्रतीक हिबाट हिम्मतवाली महिला जनाउँछ र लबाट एउटा लालन पालन गर्न सक्ने क्षमतावान महिला जनाउँछ। त्यसै गरी सशक्तिकरण भनेको महिलालाई सशक्त बनाउनको लागि महिलाले अवसर पायो भने सामाजिक, आर्थिक अनि मानसिक सबै कुराबाट अवसर पायो भने महिला कहिले पनि पछि पर्दैन। किनभने महिला एउटा घर चलाउन सक्ने महिलाले एउटा समुदाय चलाउन सक्छ, एउटा देश राष्ट्र चलाउन सक्छ। अवसर नपाएर महिला पछाडि परेका हौँ हामीहरू। त्यसैले हामी चाहेको खण्डमा र हाम्रा सबै घर परिवारदेखि लिएर गाउँ समाजबाट साथ सपोर्ट पाइन्छ भने हामी महिलाहरू जे पनि गर्न सक्छौँ। देशको लागि हामी एउटा घर परिवर्तन गर्न सक्छौँ, समुदाय गर्दै देश परिवर्तन गर्न सक्ने क्षमता एउटा महिलाभित्र लुकेको हुन्छ। हामीहरूलाई सधैँ महिला घरमै बस्नुपर्छ, घरकै चुलो चौको गरेर बस्नुपर्छ भन्ने पहिलेदेखिको रीतिरिवाज चलिआएको, पुर्खादेखि चलिआएको कुप्रथाले गर्दाखेरि बाहिर निस्कन सकिँदैन। केही मिटिङमा गयो, पुरुष दाजुभाइ त्यही घरदेखि जानुहुन्छ, आधा घन्टा एक घन्टा लेट आउनुहुन्छ, कसैले सवाल गर्दैन उहाँहरूलाई। हामी महिलाहरूलाई आधी घन्टा लेट भयो भने सवाल, किन लेट भयो, यति बजे कार्यक्रम सकिने थियो, किन लेट आइस भनेर सवाल गरिन्छ। त्यसैले हामी आफूमा भएका प्रतिभालाई खुम्चाउँदै चुलो चौकोमै सीमित हुन बाध्य भएका छौँ। अब दिदीबहिनी हो, हामी सीमित चुलो चौकोमा हुने होइन, हामीहरू आफ्नो प्रतिभा, आफूभित्र लुकेको शक्तिलाई देखाउनुपर्छ, आफ्नो शक्ति र आफ्नो हक अधिकारको लागि लड्नुपर्छ, एउटा नेतृत्वको विकास गर्नुपर्छ भन्दै म नारी दिवसको।
नारी मेसिन जस्तै हो र थाक्दै थाक्दैन, मेरो घरको काम त कसैलाई काम नै लाग्दैन। आज छोरी छैन श्रीमती छैन, आज छोरी छैन श्रीमती छैन, बुढी कोही पनि घरमा छैन। आज छोरी छैन श्रीमती छैन, बुढी कोही पनि घरमा छैन। किन म एक दिन घरमा नहुँदा तिम्रो घरमा खाना पाक्दैन। नारी मेसिन जस्तै हो र थाक्दै थाक्दैन। नमस्कार ढोकदिया। सुदूरपश्चिम नेपाली समाजको प्रतिनिधित्व गर्दै नेपाली समाज युएले आयोजना गरेको यस वादविवाद प्रतियोगितामा मलाई पनि केही आफ्ना शब्द प्रस्तुत गर्ने मौका दिनुभएकोमा नेपाली समाज युएलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। नारी दिवसको धेरै धेरै शुभकामना छ। आदरणीय यस गरिमामय सभाका सभापति महोदय, अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिगण, मञ्चमा आसीन सम्पूर्ण पदाधिकारी, यो कार्यक्रमको शोभा बढाइदिन आउनुभएका सम्पूर्ण सहभागी मित्रहरू, नमस्कार छ। नारी र सशक्तिकरण, नारी शब्द सबैलाई जानकारी भएको, सबैलाई अवगत भएको शब्द हो सशक्तिकरण। एक्ज्याक्टली नारी सशक्तिकरण भनेको महिलालाई सामाजिक, आर्थिक सम्पूर्ण तहमा प्रबल र क्षमतावान बनाउनु नै नारी सशक्तिकरण हो। वास्तवमा हामी धेरै ठुलो उदाहरण लिइरहन जरुरी छैन, यहाँनिर हामीले विश्वको कुरा गरिरहन जरुरी छैन। यहाँहरू सबैजनाले नोटिस गर्नुभएको छ, जब जब एउटा नारीले म केही गर्न सक्छु भनेर अगाडि बढेको छ, धेरै ठुलो परिवर्तन भएको हामी सबैले देखेका छौँ। जस्तै एउटा इक्जाम्पल तपाईँ झाँसीकी महारानीलाई दिन सक्नुहुन्छ। यहाँ जस्तो आज धेरै टाढाको कुरा नगर्दाखेरि यो मञ्चमा हामी गइसक्नु भएको छ, हाम्रो पाहुनाहरू मञ्चमा मात्रै हेर्न सक्छौँ यहाँ नारीको कस्तो ठुलो सहभागिता छ। यो सबै कुराहरू भइरहँदा पनि यहाँहरूलाई थाहा छ हामीले धेरै कुराहरूको लागि लडिरहनु परेको छ। हाम्रो कानुनमा लेखेको छ आमाको नामको नागरिकता हामी पाउँछौँ, तर अफसोस एउटा सिङ्गल आमा मात्रै भएर कसैको नाम नजोडेर आफ्नो बच्चालाई नागरिकता दिन सकेको छैन। एक वर्ष अगाडिको कुरा, म विश्वास नेपालमा काम गरिरहँदाखेरि एकजना हाम्रै सिङ्गल आमालाई विदाउट फादर नागरिकता दिनका लागि हामीले कत्रो प्रयत्न गर्दाखेरि पनि हामीले त्यो नागरिकता दिन सकेनौँ। र वास्तवमा चाहिँ अझै पनि फेरि पावर चल्दैन, शक्तिको मान्छेहरूको चल्दैन भन्नुहुन्छ, चल्नुहुन्छ। अझै पनि के के गरेर हामीले कति ठाउँमा हात जोडिसकेपछि बल्ल बल्ल त्यो कुराहरू भयो। कि उहाँहरू जस्तो एकदम सक्षम एजुकेटेड पर्सनहरूले यो सब कुराहरू पाउनु भएको छैन भने हाम्रो गाउँमा कति धेरै पिछडेर बसिराख्नु भएको होला। यहाँहरू हाम्रो समाज परिवर्तन भयो, एकदमै भएको छ, यहाँहरू यहाँसम्म पुग्नु भएको छ, अझै किन छाउपडी गोठमा मान्छेहरू मरिरहेको छन् होइन? यो कुराहरू नोटिस गर्नुभएको छ। ल एउटा।
आजको यो 115औं अन्तर्राष्ट्रिय नारी दिवसका सभाध्यक्षज्यू, उपस्थित अतिथिज्यूहरू र निर्णायक मण्डल र उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरू, दाजुभाइमा म जमुना परियार, कास्की आदर्श समाज युएई महिला समिति सचिवको तर्फबाट हार्दिक अभिनन्दन गर्न चाहन्छु र आजको यस वक्तित्व कला प्रतियोगितामा हार जित भन्दा पनि नितान्त महिलाको लागि केही भन्नुपर्छ भन्ने आशाको साथ आएकी छु। भएका कमी कमजोरीहरूलाई अन्त्य गर्दै महिलालाई आत्मनिर्भर बनाएर उसका सम्पूर्ण निर्णयहरू स्वयं आफै गर्न पाउने अधिकारलाई नै, प्रक्रियालाई नै महिला सशक्तिकरण भनिन्छ र यसको महत्त्व र आवश्यकता अहिलेको 21औं शताब्दीमा पनि अत्याधिक रहेको र आज सायद यो कार्यक्रम पनि त्यसैको लागि नै आयोजना गरिएको छ। र अहिलेको 21औं शताब्दीमा महिला दिदीबहिनीहरू हिजोको जस्तै एकदम पिछडिएको अवस्था चाहिँ छैन। अहिलेको अवस्थामा कैयौँ महिला दिदीबहिनीहरू रूपमा सबल पनि हुनुहुन्छ र राज्यको राष्ट्रपति जस्तो गरिमामय पदमा पनि महिलाहरूको सहभागिता देख्न सकिन्छ। तर पनि हाम्रो जस्तो पिछडिएको देशमा महिलाहरूमा भएका कैयौँ समस्याहरूलाई समाधान गर्नको निम्ति महिलाहरूका सम्पूर्ण समस्यालाई सम्बोधन गर्दै, अन्त्य गर्दै र महिलाहरूलाई सक्षम बनाएर राजनीतिक, आर्थिक, सामाजिक सम्पूर्ण क्षेत्रमा बलियो बनाएर महिलालाई एउटा नेतृत्व गर्ने पदसम्म पुर्याउने अभियानलाई नै सशक्तिकरणको रूपमा लिएको छ। र यदि एउटा महिला शिक्षित भइन् र आर्थिक रूपमा सबल भइन् भने घर परिवार मात्रै नभइकन सशक्तिकरणको अभियान सुरु गरिएको थियो। र महिलाहरूले यदि नेतृत्व गर्ने पदसम्म पुग्यो
जनघन्टी।
भने महिलाहरूले यदि नेतृत्व गर्ने पदमा महिलाहरू पुग्यो भने देशको आर्थिक स्थिति, सामाजिक स्थितिमा सुधार हुनेछ भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। र अन्त्यमा आज जति पनि यहाँ महिला दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ, यो पनि महिला सशक्तिकरणको एउटा उदाहरण हो। म पनि बोल्न नजानी नजानी डरै डरै बोल्दैछु। धन्यवाद।
उपस्थिति प्रतिनिधित्व गर्दै सम्पूर्णलाई नमस्कार गर्न चाहे र म पहिलोचोटि माइक समातेको छु, अहिलेसम्म थिएन। म यसैमा आफू खुसी छु किनकि पहिलोचोटि म माइक समातेर आज यति धेरै दाजुभाइ दिदीबहिनीको सामने म बोल्न सक्ने एउटा क्षमता बनाएको छु, त्यसमा म धेरै नै खुसी भएको व्यक्त गर्दछु। र महिला सशक्तिकरण र नेतृत्वको आजको हाम्रो यस वक्तित्व कलामा महिला आत्मनिर्भर।
ज्यू, आदरणीय यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, निर्णायक मण्डलज्यूहरू र यस मञ्चमा पाल्नुभएका सम्पूर्ण भगवान रूपी दर्शकहरू, आज यस 115औं नारी दिवसको अवसर पारेर वक्तृत्व कला प्रतियोगिता आयोजना गरी अहोरात्र सफल पार्नको लागि अहोरात्र खटिनुहुने यस नेपाली समाज युएईलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मलाई यहाँसम्म आइपुग्नको लागि गुल्मी सेवा समाज युएईले सहयोग गर्नुभएको छ र म गुल्मी सेवा समाज युएईकी केन्द्रीय सदस्य कामना खरेलको तर्फदेखि हार्दिक नमन टक्र्याउन चाहन्छु। आज यस परदेशी भूमिमा रहेर पनि एउटा वक्तृत्व कला आयोजना गरेर नारीभित्र लुकेर रहेका केही शब्दहरूलाई, केही भावनाहरूलाई हजुरहरू समक्ष यसरी प्रस्फुटन गर्न पाउँदा म आफैले आफैलाई सौभाग्यशाली पनि ठानेकी छु। आज यस वक्तृत्व कलाको शीर्षक रहेको छ महिला सशक्तिकरण र नेतृत्व। महिला सशक्तिकरण समाज समृद्धिको लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यदि महिलाभित्र लुकेर रहेका क्षमतालाई प्रस्फुटन गर्न चाहने हो भने हाम्रो समाजमा रहेका पुराना रूढिवादीहरूलाई अन्त्य गर्नु अति अति आवश्यक छ। समाजमा रहेका विभिन्न विभिन्न समस्याहरूलाई महिलाको नेतृत्वबाट समाधान गर्न सम्भव छ। हामी 21औं शताब्दीका महिलाहरूले चाहेको खण्डमा के गर्न सकिँदैन र के गर्न सकिन्छ भन्ने कुरा मनन गर्नु नारीहरूले अत्यन्त आवश्यक छ। र हामी सफलता हुनको लागि कसैको आशीर्वाद र सिफारिसले होइन कि आफ्नो सिप र दक्षताको आधारमा सफलता हुने गर्दछौँ। महोदय,
हामी विभिन्न देशका उदाहरणहरू हेर्दै गर्दा राष्ट्रपति जस्तो पद लिएर सबैको अभिभावक बनेर आफूले दुई कार्यकाल सकिसकेकी छन्। पासाङ लामु शेर्पा हेर्नु, माता सीतालाई हेर्नु, अनुराधा कोइराला हेर्नु, जसले नोबेल पुरस्कार विजेता गरिसकेकी छन्। महोदय, महिला नेतृत्वको माध्यमबाट समाजमा रहेका समस्या र नयाँ दृष्टिकोणहरू ल्याउन सम्भव छ। हामी हिन्दू धर्ममा आस्था राख्ने व्यक्तिहरू, हामीहरू धनको आवश्यक पर्यो भने त हामी लक्ष्मी पुकार्छौँ भने विद्याको आवश्यक। के भन्न चाहन्छु भने हामी सम्पूर्ण महिला दिदीबहिनीहरू पछि हटेर होइन, डटेर अगाडि बढ्नु पर्दछ, निडर भएर हामी प्रतिस्पर्धामा लड्नु पर्दछ भन्दै मेरा दुई चार शब्दहरू यही टुङ्ग्याउँदै, आफ्ना भनाइहरू सबै समक्ष यही टुङ्ग्याउँदै यस मञ्चबाट ओझेलिन चाहन्छु।
विशेष धन्यवाद कार्यक्रम सञ्चालिका आदरणीय बिजु रमा पन्त। आदरणीय यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि, अतिथि, मञ्चमा आसीन निर्णायक मण्डल, यस वक्तृत्व कला कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएको प्रतिनिधिहरू र यस वक्तृत्व कला कार्यक्रममा प्रतियोगीको रूपमा आउनुभएको प्यारा प्यारा प्रतियोगी साथीहरू र यो कार्यक्रमको शोभा बढाइदिन आउनुभएको सम्पूर्ण दर्शकहरूलाई एकमुष्ट रूपमा हार्दिक नमस्कार, साथै 115औं अन्तर्राष्ट्रिय नारी दिवसको शुभकामना। आज मार्च 9 2025 115औं अन्तर्राष्ट्रिय नारी दिवस को देखि नै विशेष धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम सञ्चालन गरेर आफूलाई केही दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा आफूलाई धेरै भाग्यमानी ठानेको छु। आजको यस कार्यक्रमको विषयवस्तु रहेको छ सशक्तिकरण, महिला सशक्तिकरण र नेतृत्व। महिला सशक्तिकरण भनेको सक्षम महिला र समृद्ध समाजको परिकल्पना हो। महिला शिक्षाले महिलालाई आत्मनिर्भर बनाउँछ, साथै आत्मविश्वास अनि आत्मनिर्भरता पनि बढाउँछ। नेतृत्वले समाजलाई अगाडि बढाउँछ। नेतृत्व भनेको अवसर दिनु मात्र होइन। विश्व पुरुषहरूलाई नै देखेको थिएँ, तर आज 115 नारी दिवससम्म आइपुग्दा कार्यक्रम सञ्चालकको रूपमा महिलालाई पाएँ, यो एकदम गर्वको कुरा हो। फेरि हरेक कार्यक्रममा मैले अतिथि, प्रमुख अतिथि सबै ठाउँमा पुरुषहरूलाई नै देख्थेँ। आज यस 115 नारी दिवससम्म आइपुग्दा प्रमुख अतिथि, अतिथि, विशिष्ट अतिथिको रूपमा महिलाहरूलाई देख्न पाएँ, यो एकदम गर्वको कुरा लाग्यो। यसै गरी हजुरहरूले हामीलाई अवसर दिनुभयो, नेतृत्व गर्न अगाडि अवसर दिनुभयो भने महिलाहरूले हरेक कामहरू गर्न सक्छन्। महिला दिदीबहिनीहरू, हजुरहरूले आफ्नो मनभित्र रहेको कुराहरू बोल्न नडराउनु। पुरुष दाजुभाइ, आदरणीय सम्पूर्ण दाजुभाइहरूले हामीलाई यसै गरी नेतृत्व गर्नको लागि अवसर दिनुभयो र यो कार्यक्रम आयोजना गर्नुहुने नेपाली समाज युवालाई विशेष धन्यवाद दिँदै सम्पूर्ण नारीहरू आफ्नो लागि आफै अगाडि बढ्नुहोस्, आफ्नो लागि आफ्नै आफ्नो अधिकार आफै खोज्नुहोस् भन्दै 115 नारी दिवसको फेरि पनि सम्पूर्णलाई शुभकामना दिँदै बिदा हुन्छु। हस्त नमस्ते।
हार्दिक नमन गर्न चाहन्छु आमा, 10 धुरा दुध पिलाएकोमा तिमीलाई हृदयदेखि नमन गर्न चाहन्छु आमा। धन्यवाद। आज यस कार्यक्रमका सभापति महोदय, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका पदाधिकारीज्यूहरू, हाम्रो राजदूतवासबाट उपस्थित हुनुभएका हाम्रो प्रमुख अतिथिज्यूहरू, निर्णायक मण्डलज्यूहरू, मेरा प्रतिस्पर्धी साथीहरू सम्पूर्ण यो मञ्चमा उपस्थित भएर यो शोभा बढाइदिनु हुनको लागि उपस्थित हुनुभएका आफ्नो बहुमूल्य समयलाई मध्यनजर गरेर आइदिनु भएकोमा, उपस्थित हुनुभएकोमा सम्पूर्णलाई हार्दिक नमन गर्दै म दिपा सुवेदी, चितवन समाज युवाको केन्द्रीय सदस्यको तर्फबाट हजुरहरूलाई नमस्कार गर्न चाहन्छु। आज हामी प्रवासी भूमिमा रहेर पनि हामीहरूलाई यो एउटा अवसर जुटाएर महिलाले पनि अनेक पद र आफ्नो ठाउँमा काम गर्न सक्ने कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा नेपाली समाज युवा परिवारलाई हार्दिक नमन गर्दै म मेरो शीर्षकमा अगाडि बढ्न चाहन्छु। आज यस दिवसको अवसरमा नेपाली समाज युवाले वक्तृत्वकला प्रतियोगिता यसको शीर्षक रहेको छ
नारी सशक्तिकरण र नेतृत्व। नारी सशक्तिकरण भनेको नारी आफू एक नारी शिक्षित भइन् भने आफ्नो घर मात्रै नभएर समाज, राष्ट्र, देश र आफ्नो वरिपरि रहेका सम्पूर्णलाई शिक्षित गराउन सक्छिन्। दाइ हो, दाजुभाइ होस् या श्रीमान होस् या बाबा होस्, लेकिन हामीहरूलाई पुरुष दाजुभाइको साथ र सपोर्ट बिना हामी महिला दिदीबहिनीहरू पनि अगाडि बढ्न सकिँदैन। यो समाज हामी त्यतिखेरको समाजबाट हामीले जान्दछौँ, किताबबाट पढेर हुन्छ अथवा हामीहरूले धेरै टेलिभिजन हरेक ठाउँबाट सुनेका पनि छौँ र देखेका पनि छौँ कुन अवस्थाबाट महिला दिदीबहिनीहरू आज यो स्टेजसम्म आफू सक्षम भएर आफ्नो आफ्नो ठाउँमा नेतृत्व दिन।
धन्यवाद कार्यक्रम उद्घोषिका दिजु। यस नेपाली समाज युवाले आयोजना गरिएको 115औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा वक्तृत्व कला प्रतियोगिता यस कार्यक्रमका सभामुख सभापति महोदय आदरणीय दाजु हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगण लगायत यस नेपाली समाजका समस्त आयोजक युनिटप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु र यस वक्तृत्व कलालाई निर्णायकको भूमिकामा बसी आफ्नो दुधको दुध पानीको पानी छुट्याउनको लागि अहोरात्र खटिरहनुभएका निर्णायक मण्डलमा बस्नुहुने निर्णायकज्यूहरूप्रति पनि हार्दिक नमन तथा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अनि आत्मविश्वास साथै हजुरहरूको यो पाइलाहरूले निरन्तरता पाइरहोस् पनि भन्न चाहन्छु र यो अवसर प्रदान गर्नुहुने नेपाली समाज युवाप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म तनहुँ सेवा समाज साथै मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोला। महिला भन्ने बित्तिकै हाम्रो पहिलो खाना, हाम्रो पहिलो बास आमा। कति मिठो शब्द छ आमा। हामीले हरेकको पहिलो अमृत स्वरूप हामीले पिउने दुध हामीले आमाबाट प्राप्त गरिन्छ। हाम्रो पहिलो शिक्षा आमा, त्यो पनि एउटा नारी नै हो। हामी भाग्यमानी छौँ नारी, हामी कमजोर हुनु हुँदैन। हामी कमजोर भइयो भने एउटा जबकि हाम्रो आँखामा, हाम्रो आँखाभित्र आँखाको क्षमता हुँदैन, त्यो एउटा उसको श्रीमानको मृत्यु हुन्छ, त्यो नारीमा लाग्छ एउटा कलङ्क, अलक्षिणी फलानी आई। फेरि पनि सम्पूर्ण नारीहरूलाई नारी दिवसको शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
नारी हामी धरती हौँ, नारी हामी शक्ति हौँ। त्यसैले त असङ्ख्य पाइलाहरूको धार बन्न सक्छौँ, त्यसैले त असङ्ख्य पाइलाहरूको धार पार गर्न सक्छौँ। तर हामी नारी समुद्र हौँ, शान्त र स्थिर छौँ। हामी नारी समुद्र हौँ, शान्त र स्थिर छौँ। तर शान्त र स्थिरको पछाडि हामी कमजोर कदापि छैनौँ। हामीले नारी स्वतन्त्र हक अधिकारको निमित्त, अधिकारलाई सुनिश्चित गर्नको निमित्त हामीले हरेक पाइला पाइलामा नारीहरूको लागि जटिल अवस्थामा एउटा खम्बा बनेर उभिनको लागि नारी एउटा आँट हुन्। धन्यवाद। यस कार्यक्रमका सञ्चालिका आदरणीय दिदी, 115औं अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसको यस सभापति आसन ग्रहण गरिरहनुभएका सभापतिज्यू, यस कार्यक्रमका केन्द्रबिन्दु प्रमुख अतिथि, म कार्यक्रममा ढिलो उपस्थित भएको कारणले गर्दाखेरि मैले पछाडि बसेँ, त्यो कुरालाई एकदमै कोट्याउनु जरुरी छैन जस्तो मलाई लाग्छ। नारी, हामी आधा आकाश आधा धरती ओगटेका नारी, हिजो पूर्वकालदेखि नै एउटा चुलो चौकोमा मात्र सीमित रहेर आज एउटी नारी, एउटी आमा, एउटी छोरी बन्न पुगेको एउटा नारी एउटा प्रवास भूमिमा आएर पनि आफ्नो शक्ति प्रदर्शन गर्न पनि हामी पछाडि परेका छैनौँ। हामीले हिजो कति नै कति एउटा गाउँमा लुकी छिपेका कुराहरूलाई पनि हामीले बाहिर आएर बोल्न हामीलाई कति डर लाग्थ्यो भने अहिले एउटा माइक समातेर बोल्न यो हामीलाई कसले दिएको छ? 115औं अन्तर्राष्ट्रिय नारी दिवसलाई सुनिश्चित गर्न जुन सयौँ वर्ष अगाडि उहाँहरूलाई पनि हामीले अहिले सम्झिन एकदम।
जरुरी छ। नारी सशक्तिकरण भनेको यसलाई मैले व्याख्या गर्न त्यति जरुरी ठान्दिनँ। अहिलेको 21औं शताब्दीमा तपाईँ हामी नारीहरू एकदमै सक्षम छौँ, एकदमै शिक्षित छौँ, सबैजनाले बुझिसक्नु भएको छ।
जनाउ घन्टी
मैले छोट्याउन पनि चाहन्छु, हामी प्रवासी भूमिमा आएर हामीले कति सङ्घर्ष गरिरहेका छौँ। एउटा सानो बाल बच्चा, बुवा, वृद्ध आमा श्री सम्मान व्यक्त गर्दै यस कार्यक्रम अन्तिम एउटा म प्रशिक्षार्थी भए तापनि यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। जय नारी।
धन्यवाद सुमित्रा श्रेष्ठज्यू। अब भने हामी कार्यक्रम जति पनि यहाँ प्रतियोगी साथीहरू हुनुहुन्थ्यो उहाँहरू सकिसक्नु भएको छ। आजको यस कार्यक्रमको कार्यक्रम संयोजकज्यूलाई निकै छोटो यो कार्यक्रमको विषयमा प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछिको समय म प्रमुख अतिथिज्यूलाई दिनेछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। सर्वप्रथम त यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, निर्णायक मण्डलज्यू र सम्पूर्ण जति पनि सङ्घ संस्थाबाट आउनुभएका अतिथिज्यूहरूलाई म यसै संस्थाकी महिला विभाग प्रमुख सङ्गीता अधिकारीको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। आज हामीले 115औं अन्तर्राष्ट्रिय नारी दिवस मनाउन सफल भएका छौँ। यति धेरै दिदीबहिनीहरू आउनुहुन्छ, यति धेरै दाजुभाइहरू आउनुहुन्छ भन्ने सोच अलिक कमै थियो, तर कमभन्दा नि बढी गरिदिनु भयो। धेरै धेरै नै खुसी छु म। आगामी दिनमा हजुरहरूको साथ, सपोर्ट, सहयोग चाहिन्छ हामीलाई। उहाँलाई धेरै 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 नै धन्यवाद छ कि हामी दिदीबहिनीहरू कति पीडामा थियौँ, कहाँ थियौँ, कस्तो थियौँ, अहिले हामी धेरै दिदीबहिनीहरू अगाडि आएर बोल्न सकेका छौँ, एक दुसरेलाई दुःख सुख सेयर गर्न सकेका छौँ। यति मञ्चमा आएर हामीले माइक पक्रिनु नि धेरै ठुलो कुरो हो, किनकि हामी एक दुई शब्द बोल्न पनि सक्दैनथ्यौँ कहीँ दुईजना दिदीबहिनी दाजुभाइको बिचमा भनेदेखि आज हामी धेरै अगाडि बढेका रहेछौँ, सक्षम रहेछौँ। म एकदम गर्वको साथमा भन्छु कि आगामी दिनमा पनि हाम्रा नारी दिदीबहिनीहरू यसरी नै अगाडि बढ्नुहुन्छ भन्ने सानो एउटा महिला दिदीबहिनी ग्रुप राखेको थिएँ, त्यसबाट अहिले यति धेरै दिदीबहिनीहरू भेला भएर चाहिँ नारी दिवस मनाऊ भनेर यो अर्काको भूमिमा, अर्काको देशमा आएर हामी नेपाली नारी दिदीबहिनीहरू यसरी भेला भएर नारी दिवस मनाउनु भनेको धेरै ठुलो गर्वको कुरा हो। सम्पूर्णलाई फेरि पनि धन्यवाद भन्दै म मेरा दुई शब्द यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।
आमन्त्रण गर्दछु।
धन्यवाद। नेपाली समाजका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनी तथा दाजुभाइहरूमा नेपाली राजदूतावासको तर्फबाट म सबैलाई नमस्कार गर्दछु। र सर्वप्रथम म नेपाली समाजलाई आज विशेष धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूले महिला सशक्तिकरणको विषयमा अत्यन्तै राम्रो यो चाहिँ वक्तृत्व कला आयोजना गर्नुभयो। मलाई आउँदा त लागेको थियो 5-6 जना मात्रै हुनुहुन्छ होला सायद, त्यस्तो खालको कम्पिटिसन होला भन्ने बुझेको थिएँ, तर यहाँ आउँदा अधिकांश दिदीबहिनीहरूले चाहिँ आफ्ना कुराहरू राख्नुभयो, कुराहरू गर्नुभयो। कुराहरूमा नारीहरूको पहुँच, सहज पहुँच, त्यति हो सशक्तिकरण। र जब यी कुराहरूमा नारीहरूको सहज पहुँच हुन्छ, त्यसले सबल नेतृत्व पैदा गर्छ। र नेतृत्वले जेन्डर भन्दैन, त्यो चाहे पुरुष होस् वा महिला होस्, सक्षम र सबल सशक्त नारीले सशक्त नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्छ। र आज मैले यहाँहरूको लागि केही तस्बिरहरू ल्याएको छु। कति भाषणको कुरा गर्ने, कति धेरै कुराहरू गर्ने। आज कथा सुनौ एउटा, तपाईँहरूको पनि कथा, मेरो आफ्नो पनि कथा है। कति स्ट्रगलहरूबाट चाहिँ हामी अगाडि आएका छौँ। मैले देख्दै थिएँ कतिपय दिदीबहिनीहरूलाई त्यहाँदेखि यहाँसम्म आउन पनि धेरै खुड्किलाहरू पार गर्न पर्यो। मैले पनि त्यहाँदेखि यहाँसम्म आउन धेरै खुड्किलाहरू पार गरेको छु। जब मैले परराष्ट्र सेवा प्रवेश गरेँ नि, त्यतिखेर सम्भवतः परराष्ट्र सेवामा गनेर 4-5 जना महिला हुनुहुन्थ्यो। हामी 67 सालको ब्याच, जब हाम्रो चाहिँ खुला प्रतिस्पर्धाबाट 28 जनाकोमा 14 जना महिलाले नाम निकाल्यौँ नि, त्यसपछि चाहिँ मिडियाहरूको कभरेज अत्यन्तै राम्रो भयो र त्यो चाहिँ श्रेय अलिकति राज्यलाई पनि जान्छ, किनभने जब रिजर्भेसनका क्याटेगोरीहरू आए, ती रिजर्भेसनबाट दिएका मौकाहरू, अवसरहरू हामीले त्यसलाई चाहिँ ग्रहण गर्यौँ भन्नु पर्यो। कहिलेकाहीँ के हुन्छ भने हामी सधैँ अवसर पाएनौँ, अवसर पाएनौँ भन्छौँ, तर के हामीले पाएका अवसरहरू सही रूपमा सदुपयोग गरिरहेका छौँ त? हामीलाई त्यो अवसर हामी सामु ल्याइदिँदा त्यहाँ हामीले सबल सक्षम नेतृत्व प्रदान गर्न सकिरहेका छौँ? यो प्रश्न हामी आफैले आफूलाई सोध्नुपर्छ है। र अब हामी चाहिँ यो फोटोग्राफ्सतिर जाउँ। अब सर्वप्रथम त 115औं अन्तर्राष्ट्रिय महिला दिवस है, महिला तथा बालिका समानता, अधिकार र सशक्तिकरण, यही नारा हो नि यो वर्षको है। ल, ह्याप्पी वुमेन्स डे।
सम्पूर्ण उपस्थित प्रतियोगी भाइ बहिनी र बहिनीहरूलाई 115औं अन्तर्राष्ट्रिय नारी दिवसको हार्दिक हार्दिक शुभकामना भन्दै आजको यो प्रतियोगितामा उपस्थित हुनुहुने सम्पूर्ण प्रतियोगी दिदीबहिनीहरूलाई आभार व्यक्त गर्दै आज यस प्रतियोगितामा तृतीय हुन सफल बहिनी हुनुहुन्छ टासी डेलमा शेर्पा। टासी डोल्मा शेर्पा, टासी डोल्मा शेर्पालाई अगाडि आउन अनुरोध गर्दछु र यो पुरस्कार र प्रथम पुरस्कार र प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सभापतिज्यूलाई आग्रह गर्दछु। माफ गर्नुहोला, यहाँ धेरै धेरै बधाई साथै उज्जवल भविष्यको कामना। आगामी दिनहरूमा, आगामी वर्षका कार्यक्रमहरूमा प्रथम श्रेणी हासिल गरेको देख्न पाइयोस्। द्वितीय भन्दाखेरि प्रथम हुन सफल को हुनुहुन्छ होला? ल गेस गर्नुहोस् त, बाहिरबाट जनमानस। फेरि भन्नु त एकचोटि। ल बाहिरको जनमानसको मानसपटललाई पनि हामीले स्वीकार गर्दै सरू रेग्मी, बधाई छ बहिनीलाई। सरू रेग्मी, धेरै धेरै बधाई। नामावली उच्चारण क्रमलाई समापन गर्दै म।
धन्यवाद महासचिवज्यू। नेपाली समाज युएले आयोजना गरेको यस बक्तृत्व प्रतियोगिताको लागि प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, सम्पूर्ण पार्टिसिपेन्ट्स र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्था प्रमुखज्यूहरू, निर्णायक मण्डलज्यू र कार्य समितिका सम्पूर्ण साथीहरूमा एकमुष्ट नमस्ते। भर्खर मात्र नेपाली समाज युएले आयोजना गरेको नारी दिवसको अवसरमा यो दोस्रो वर्षको कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा सहभागी हुने सम्पूर्णलाई नेपाली समाज युएको तर्फबाट भोलि भोलि धन्यवाद रहेको छ। त्यसै कारणले गर्दा गत वर्षदेखि नेपाली समाज युएले नारीहरूलाई अगाडि बढाउनु पर्छ भनेर यस्ता किसिमका कार्यक्रमहरू अगाडि।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी।